भयो होला। खै भन्न चाहिँ यहाँ यसरी कुटो एउटा केटाले भन्थ्यो, यहाँ सुनाउँथ्यो। अनि अब त्यसलाई पुलिस केस गर्ने के भन्दै थियो। अनि के भएर कुटो, कसरी कुटो, तँलाई अस्ति नैदेखि हामीले नहिँड भनेको।
नमस्कार अनि हार्दिक स्वागत छ। आज हामी विशेष गरी पछिल्लो राजनीतिक समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य रूपक बाँसुरी हुनुहुन्छ।
रूपक पाण्डे।
आउनुहोस्, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ।
ल ल ल, नमस्कार।
रूपक सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद धन्यवाद, नमस्कार हजुर, नमस्कार तपाईँलाई अनि यो भिडियो हेर्ने सम्पूर्ण दर्शक श्रोताहरू, श्रमदाता साथीहरूलाई पनि।
के छ, आराम हुनुहुन्छ?
एकदम ठिक छ हजुर, मलाई ठिक छ, देशलाई चाहिँ आराम छैन, क्यान्सर लागिसकेको छ।
देशलाई क्यान्सर लाग्यो होइन? कुन आधारमा लाग्यो, कहाँ लाग्यो क्यान्सर?
क्यान्सर भए त विश्व बनाउनु पर्छ। अब जताततै हत्या हिंसा झैझगडा, तपाईँको अपराधै अपराध, अशान्ति नै अशान्ति, दिनदहाडै मान्छेको मृत्यु, आत्महत्या, चोरी डकैती, लुटपाट, यस्ता घटनाहरू बढेपछि तपाईँको क्यान्सर रोग होइन भने देशलाई लायो, रोग लायो। अब त्यो विश्व बनाउन हामी श्रमदाता श्रम संस्कृति पार्टी म अगाडि बढिरहेका छौँ निरन्तर। अब अपरेसनै गर्न पर्ने देखिया छ नेपालको।
होइन, यसलाई विश्व बनाउने चाहिँ उपाय चाहिँ के हो ल ठ्याक्कै भनिदिनु त।
अपरेसन गर्नु पर्यो, जसरी बिमारीको उपचार डाक्टरले अपरेसन गरेर विश्व बनाउँछन् त्यसै गरी श्रम संस्कृति प्लस अब हामी जान्ने बुझ्ने विज्ञले तपाईँको अपरेसन गर्न पर्यो। के राम्रो के नराम्रो छुट्याएर नराम्रोलाई चटक्क समाधान गरेर शान्ति फैलाउनु पर्यो, अनि त्यसपछि विश्व हुन्छ।
श्रम संस्कृति पार्टीले त्यो अभियान चलाउँछ होइन?
चलाइराखे पनि छ, चलाउनु पनि पर्छ, गर्दै गइराखेका छौँ, अगाडि बढ्दैछौँ हजुर।
देशमा भएका हत्या हिंसा घटनाहरू सब निमिट्यान्न बनाउँछ।
लगभग लगभग तपाईँको 100मा 99% त हामीसँग रोक्ने आइडिया छ, तपाईँको त्यो तरिका छ, ट्रिक छ।
मिडियामा दुई चारवटा क्यामेरा खेरेर भन्दैमा चाहिँ निमिटान्न हुन्छ?
होइन नि, अब नभनी त कसरी थाहा हुन्छ?
कसले भन्यो?
मैले यो गर्न सक्छु भनिसकेपछि पो अरूले थाहा पाउने हो।
मिडियामा हल्ला गर्दै हिँड्ने, मिडियामा हल्ला गर्दै हिँड्ने।
हल्ला होइन नि, यो सल्लाह पनि हो, राम्रो कुरो साँच्चीकै यथार्थ सत्य पनि हो तपाईँको।
यतिखेर सामाजिक सञ्जालमा एउटा भिडियो भाइरल भइरहेको छ।
भाइरल त धेरै भइरह।
अशोक दर्जी एक कलाकारलाई जसले पैसा दिनस् भनेर कुटेको पिटेको भिडियो चाहिँ सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। यो घटनालाई कसरी हेर्नु भएको छ तपाईँले?
अब यो एउटा हामीलाई दुःख भनौँ न, अब तपाईँको पीडा होइन, तनाव भएका भिडियो आएको हो तपाईँको। मैले जब देखेँ हिजो सामाजिक सञ्जालमा तपाईँको अशोक भाइलाई कुटेको एउटा गायकलाई होइन, तपाईँको देखेपछि मलाई पनि नमजा लाग्यो, दुःख लाग्यो। मैले दुई चार पटक त्यो भिडियो हेरेँ, साँच्चीकै हो कि ख्याल ख्याल होला कि के हो के हो भनेर सोच पनि पऱ्यो तपाईँको। अनि पड्याङ पड्याङ गाडा पनि तपाईँको दुख्ने गरी हानेको छ बिचरा है, तपाईँको दुखिहाल्छ नि त्यसरी हानिसकेपछि, जसलाई नि दुख्छ।
दुख्यो होला है?
तर तपाईँको के हो के हो, अब सत्य तथ्य तपाईँको सम्बन्धित निकाय प्रहरीले पत्ता लगाउनु पर्छ।
होइन, पैसा खाए रे कलाकार भएर चाहिँ पैसा खाने अनि नतिर्ने भन्ने के
अब यस्तो पैसा खाए पनि नखाए पनि कसैलाई कुट्न ओर्न हुँदैन भन्ने हाम्रो मान्यता हो। ह्युम्यान राइट्स भन्ने हुन्छ होला त, मानव अधिकार भन्ने हुन्छ। तपाईँको कसैलाई पनि हामीले कुट्न पाउँदैन। पैसा खा भए कति खायो के खायो कसो हो त्यो दोहोरो बार त हामीले थाहा पाएनौँ। बिचरा कुटिसकेपछि निराश, कालो न कालो रातो न पिरो भएर हात गाना यसो गरे चाहिँ मैले भिडियो हेरेँ। अब त्यो कुट्नै पर्थेन अशोक जस्तो यार। अब तपाईँको 3 करोड जनताले त्यो भाइलाई मानेको, उनको गीत अब धन बिनाको के मन ठुलो कि मन बिनाको धन ठुलो भन्ने गीत हाम्रो दिमागमा अझ ताजै छ। त्यस्तो मन पराएको, करोडौँ जनताले मन पराएको व्यक्तिलाई त्यसरी कुट्नु, हातपात गर्नु भने एकदमै नराम्रो, लज्जास्पद हो होइन। सम्बन्धित निकायले त्यो भिडियोको यथार्थ के हो त, अब प्रमाण कुटेको छ, त्यो कुट्नेलाई च्याप्प समातेर तपाईँको के हो कसो हो, साँच्चीकै हो कि ख्याल हो कि भिडियो एआई हो कि अब के हो कसो हो त्यो बुझेर जानकारी गराएपछि हामीले अझ धेरै बुझ्ने मौका पाउँछौँ। तर ती भाइलाई कुट्नु चाहिँ सरासर गलत हो।
होइन? पैसा खाएपछि तिर्नु पर्दैन, अरूको पैसा तिर्नु पर्छ कि पर्दैन?
पैसा तपाईँको पैसा कसैले पनि खाँदैन, भात तरकारी दाल भात अचार खाने हो। पैसा अहिलेसम्म कसैले पनि खाएन, न मान्छेले न पशु कसैले खाँदैन। तिर्ने नतिर्ने भन्ने कुरो हुन्छ। अब त्यो लिगेको कुराहरू छ भने तिर्ने हो, तिर्नुपर्छ। तर त्यो भाइलाई पैसाको आपद विपद अहिले जाओ 2-4 हजार 8-10 हजार कति होला तिनीहरूले भनेअनुसार कुरो सुन्ने होइन, 20-50 हजार 10-5 हजार होला, त्यति पैसा पनि तिर्न नसक्ने अवस्थामा अशोक दर्जी पुगेकै हो त। यो पुगेकै हो भने त तपाईँको टङ्क दाहालले अलिकता तपाईँको अलिकता बेइमान गरे जस्तो देखियो हजुर। टङ्क बुढाथोकीले तपाईँको एउटा बाटोबाट उठाएर लर गायक बनाइदिएर पढाइदिएर घर बनाइदिएर फेरि चटक्क बिचमा छोडिदिनु भनेको अहिले यो हालत देख्न पर्यो नि त। यदि नछोडिदिएको भए अहिले उनलाई यस्ता समस्याहरू परेको थिएन, कसैले कुट्न नि कुट्थेन आमामा।
हो
अनि त्यो छोड्दाखेरि यसो 2-4 लाख 10-20 लाख 50 लाख 1 करोड जति अशोक दर्जीको खातामा टङ्क बुढाथोकीले हालिदिएर छोड्दै भए अहिले त्यो पैसा तिरेन भनेर कुटे खानु पर्थ्यो। ती बिचरा ती गायक कलाकार गहना हो हाम्रो देशको, नेपालको।
हो, कलाकार त देशको गहना हो,
त्यही भएर तपाईँको के हो भन्न चाहन्छु भने म चाहिँ
तर कलाकारको यो अवस्था, यो हकिकत कसरी भयो? यो हुनु कारण के हो?
अब
राज्यको पनि दायित्व छ कि छैन यसमा?
राज्यको नि दायित्व त छ नि, राज्यले यहाँको मतलबै गर्दैन। कोसँग कला छ, कोसँग सिप छ, कोसँग के ज्ञान छ, कसले के परिश्रम के मेहनत गर्न सक्छ, वास्ता व्यस्त छैन। राज्य सबै तपाईँको मोज मस्ती ऐसे आराम रिल्याक्समा कानमा तपाईँको तेल हालेर आँखा पट्टी बाँधेर हिँडिराखेका छन्। त्यही भएर जनताको भ्यालु छैन।
हो
यहाँ कुकुर बिरालो सरी बनाइएको छ जनतालाई है।
हो,
तर राज्यको अहम भूमिका हुन्छ, देशको गहना हो त खै छैन, केही छैन, दायाँ बायाँ यताउति छैन।
तर यो क्षेत्रमा पनि कति कलाकारहरूले त पैसा खाँदै भाग्दै लुट्दै गरेको पनि त घटनाहरू पनि त आउँछन् नि।
अब ल जे जे भए पनि तपाईँको त्यो दुःखको कुरो हो, तनावको कुरो हो। म अहिले तपाईँ फोन हान्नु त म अशोक दर्जीलाई म 1000 दिन्छु ल, 1000 मैले सहयोग गर्न चाहेँ।
यसमा हाल न, हाल त।
फोन हान्नु सर, हेलो सर, अशोक दर्जीलाई फोन हान्नु त 1000 मैले उनको हातमा क्युआर छ कि के छ कसो छ म टक्कै पठाउने भाइ।
तपाईँ 1000 दिने?
1000 मैले ठ्याक्कै सहयोग। अशोक दर्जी भाइ तिमीले रूपक पाण्डे रूपक बाँसुरी फेसबुकमा टक्क रूपक पाण्डे सर्च गरेर मलाई म्यासेज गर्नु, 1000 स्क्यान पठाउनु, म स्वाट्टै हालिदिइहाल्छु ई सेवाबाट।
अशोक दर्जीको ऋण तिर्न तयार छ।
ए उसको गीत सुन्ने बेला, उसको फिल्म हेर्ने बेला गीत सुन्ने, फिल्म सुन्ने हेर्ने, अनि हामी रमाउने, आनन्द लिने। उनले गीत गाएको जनताले नै आनन्द लिने हो नि त। अनि अहिले उसलाई समस्या आपद विपद पऱ्यो भने हामी टाटिन मिल्यो त। अब मैले 1000 दियो भन्दैमा तपाईँलाई थोरै लाग्छ भने त्यो 1000 1 लाखजनाले दियो भने त 1 करोड हुन्छ, अझ त्योभन्दा माथि होला। हिसाब गर्नु त, क्यालकुलेटर थिच्नु त, 100 200।
होइन टङ्क चाहिँ कहाँ पुगे? होइन टङ्क चाहिँ कहाँ पुग्यो होला नि?
अब खोइ टङ्क र अब त्यो भाइको के कुरामा मनमुटाव भएर यो टुट्यो कि तपाईँको भविष्य 12 क्लास मात्र पास गरेर बनिसकेको थिएन, अहिले यस्तो हरिबिजोग देख्थ्यो।
हो, पढ्ने लेख्ने घर बनाइदिने जिम्मा त लगेका थिए उनले।
त्यति त 12सम्म गरे भन्ने कुरा छ, अब त्यतिले पनि पुगेन। अहिले तपाईँको अब यो आउनु भनेको सबै तपाईँ अशोक दर्जी नराम्रो बन्यो भने सबै टङ्क बुढाको हातमा पनि पर्छ कि उनलाई पनि ट्याग लाग्छ अलिकता। बिचरा राखिदिइराखेको भए जसरी तपाईँको आफ्नो छोरो जस्तै बनाएर राखेको थिए, बाटोबाट उठाए, अब यत्रो राम्रो हुने बेला चाहिँ तपाईँको चटक्क त्यो माया मारिदिँदाखेरि अब भोलि नराम्रो भयो भने त टङ्क बुढाथोकीको नाममा नि गइहाल्छ नि, ट्याग त भिरिहाल्छ नि दर्शकहरूले त तपाईँको ऊ के भन्छन् अब तपाईँको त्यो रुष्ट भइहाल्छन् नि दर्शकहरू।
तर अशोक दर्जीलाई जब पिट्दै गर्दाखेरि त्यहाँ ल यो भिडियो खिच भनेर पनि भिडियो खिचिएको छ, त्यहाँ कुटिएको पनि छ। अशोक चाहिँ केही नि बोलेका छन्, गालामा हात मात्र राखेका छन्। कति यो फन्डाबाजी त होइन, पैसा कमाउने दल त, पैसा कमाउने धन्दा त होइन, पैसा उठाउने चलखेल त होइन, यो भित्रभित्रै मिलिमत्तमा त भिडियो बनाएको होइन यो।
अब यस्तो तपाईँको होइन,
कतिले त्यो भन्दैछन् यो नाटकै, यो नौटङ्की, यो पैसा उठाउने खेल हो, यो नेपाली जनतालाई ब्ल्याकमेलिङ गर्नको लागि इमोसनल ब्ल्याकमेलिङ गर्ने खेल हो यो भन्दैछन्।
अब यस्तो तपाईँको पड्याङ पड्याङ गाला हान्न लाई पैसा उठाउन त के फन्डा गर्थ्यो होला त है। कसैले त तपाईँको फिल्म चलाउन फिल्म आउँदैछ अरे कसको हो भन्ने नि मैले सुनेको थिएँ अशोक दर्जी खेलेको, तर ती कुराहरूलाई मैले नहेरिकन के अरे नसोचिकन भने
यो त एउटा गम्भीर विषय भयो नि, रहस्यको मै भयो नि।
यस्तो हो नि त तपाईँको उसलाई आपद विपद साँच्चीकै चोटे समस्या नै पीडा नै हो भने
अब ती अशोक दर्जीले पनि आफ्नो मानहानि भयो, चरित्र हत्या भयो भनेर कुनै ठाउँ प्रहरीमा उजुरी दिएको घटना पनि छैन, अहिलेसम्म आएको छैन।
दिए रे भन्ने सुनेको छु, केटाहरू फरार छन् रे भन्ने कुरो सुनेको छु मैले।
हो
तपाईँको उसलाई चोट आपद विपदै छ, तनावै समस्या नै हो भने त समाधान गर्नेतिर जानुपर्छ, हामी समाधानतिर गर्नेतिर जानुपर्छ।
होइन, मिलिमत्त नि गरेको त होइन कतै। तपाईँले के भन्नुभएको छ?
मैले चाहिँ भने 1000 रुपियाँ म पठाइहाल्ने।
यदि साँच्चीकै मिलिमत्त रहेछ नि त तपाईँको त हजारैमा त गयो त्यतिखेर।
उसको गीत मैले टन्न सुने, फिल्म पनि हेरे हो। अब 1000 हामीले सहयोग गऱ्यौँ, सबैले गरिदिनुपर्छ कि लाखौँले पचासौँ हजार त। तपाईँलाई थाहा छ एउटा कुरा भनिदिउँ भर्खर अब त्यस्तो त्यो
अरूको लुट्दै हिँड्ने अनि चाहिँ आफू चाहिँ अरूले चाहिँ जनताले चाहिँ दिँदै रहने गर्ने हुन्छ।
गहना हो भने गाएको भने उसको गीत सुन्नु कहाँ जे पनि त्यो गरे आएको भन्ने छ त, अहिले प्रुफ छ तपाईँसित।
गाएको भने जे पनि गर्न दिन्छ।
तपाईँको सुन्नु अहिले टिनेजको उमेर हो त्यो भाइ है, हामी सबैले माया गरेनौँ, वास्ता गरेनौँ।
यस्ता घटना त धेरै आएका छन्।
आज तपाईँको 2-4 हजार 10-20 हजार 50 हजार समस्या पऱ्यो भने त्यो यहाँ सुन्नु न, यहाँ सुन्नु, आज 2-4 हजार 10-20 हजार गाला चढाङ चढाङ कुटाइ खानुपर्छ भने भोलि त्यो मान्छे बिग्रिन सक्छ।
यो त प्रतिनिधि पात्रको रूपमा मात्र देखा परे।
खबरदार, मान्छे कति तपाईँको साथ सपोर्ट पाएन भने तपाईँको दुर्व्यसनमा गएछन्, कुलतमा गएछन्,
अनि अरूको पैसा खाएपछि तिर्नु पर्दैन? अरूको पैसा चाहिँ के त्यत्तिकै फलेर आएको थियो, रुख रोपेको थियो, रुखबाट टिपेर ल्याएर दिएको थियो।
त्यो के कति कसो आएको छैन, तर हामीले साथ सपोर्ट दिनुपर्छ।
कारोबार त मिलाउनु पर्यो नि, घात गर्न भएन नि त।
ए तपाईँ त्यसरी कुरो नबुझ्नु नि, त्यो लन्ठ्याङ मन्ठ्याङ कुरो गरेर हुँदैन। भोलि मान्छे बिग्रिन सक्छ, गाएको उसलाई बचाउनु पर्छ, गहना हो त
कि कतै हाम्रो बाँसुरी सर पनि कलाकार हो, गायक हो होइन, एउटा वाद्यवादक क्षेत्रमा आफ्नो पहिचान बनाएको मान्छे, कि कतै लुटेर आएको छ, कसैलाई ठगेको छ, पैसा त तिरेको छैन कतै।
हो। ए फेरि दायाँ बायाँ कुरो गरे, त्यस्तो सोच्नुहुन्न कि अलिकति मानवताको ख्याल गर्नु नि यार, अलिक चेतनशील प्राणी भएर बोल्नु न। तपाईँहरू मान्छे भनेको त सर्वश्रेष्ठ प्राणी हो। हरेक मान्छेको दुःख सुखमा हामीले साथ दिनुपर्छ, साथमा साथ, हातमा हात दिनुपर्छ।
त्यसरी कुट्न तर त्यसरी सार्वजनिक ठाउँमा हात हाल्नु पर्ने त्यो अवस्था थिएन होइन, हात हाल्नु पर्दैन थियो
कसैले कसैलाई हान्ने अधिकारै हुँदैन, हान्नै पाइँदैन, कसैले कसैलाई छुनै पाइँदैन।
होइन। हान्नुपर्छ त हामीले पनि भने होइन, हान्नुपर्छ कुट्नुपर्छ त हामीले पनि भनेका छैनौँ
भोलि त हाम्रो अब श्रम संस्कृति पार्टीको सरकार बन्ने बेलामा यता यस्ता यस्ता अपराधीहरू निक्ल्यो भने खबरदार हामीले के गर्छौँ हामीलाई थाहा छ।
होइन। कस्तालाई अपराधी मान्ने तपाईँको सरकारले? कस्तालाई अपराधी मान्ने? ए अरूको पैसा खाने नदिने भाग्नेलाई चाहिँ अपराधी मान्ने कि या कुट्दै हिँड्नेलाई मान्ने कि कस्तालाई मान्ने?
ए जसले जति खाए पनि हामी पैसा तिर्दिन्छ, सरकार जिम्मा बसिदिन्छ, तपाईँहरू टेन्सन नगर्नुहोस्। तपाईँको पनि छ
सरकार व्यक्तिगत व्यक्तिले चाहिँ कसैको चाहिँ पैसा लिएर खान्छ, सरकार जिम्मा हुन्छ?
आफ्नो,
नेपाली जनताले त्यसैको लागि चाहिँ कर तिर्दैछन्।
होइन होइन, ए
यस्ता यस्ता अभिव्यक्ति दिँदै गर्दैन त श्रम संस्कृति पार्टी खरानी बन्छ।
राज्यले त खान्छ भने जनता चाहिँ मर्नु त्यसै पैसाको न्युमा मर्ने। पैसा भने एउटा कागज खोस्टा च्याते च्यातिन्छ बले बल्छ, कागजको न्युमा मान्छे मर्ने, हान्ने कुट्ने, झैझगडा गर्ने, हत्या हिंसा गर्ने, त्यो ठिक हो?
तपाईँले पैसालाई कागज देख्नुभयो?
कागज त हो त, त्यो एउटा पेपर होइन, चित्र बनाएको 1000 100 200 अङ्क लेखेको त्यो कागज च्याते च्यातिन्छ बले बल्ने होइन। कागजको न्युले तपाईँको जनता भविष्य बिगार्ने होइन।
तर शक्तिशाली छ, त्यही कागज शक्ति छ।
होइन, दाल भात अचार तरकारी हो शक्ति।
कहाँबाट दाल भात अचार शक्ति भयो? पैसा हो शक्तिशाली।
ए त्यो नखाई तपाईँ बाँच्छ?
पैसा भए दाल भात तरकारी आउँछ, पैसा नभए बाँच्छ त?
माटोले पैसा लिएर फलाइदिएको चामल तरकारी, माटोले पैसा, तपाईँले माटोमा मुनि पैसा गाडेर तपाईँको चामल तरकारी फल्या
पैसा त मेसिनबाट निकाले नि।
हो, त्यो एउटा कागज हो। कागजको पछि लाग्यो भने जुनसुकै देश कमजोर हुन्छ, शक्तिशाली हुँदैन, तपाईँको अविकसित हुन्छ। आज हेर्नुहोस् त, यो नेपालमा घट्ने गरेका घटनाहरू सबै पैसा पछि लागेर हो। तपाईँको
श्रम संस्कृति पार्टी पैसाको पछि लाग्दैन होइन?
कहाँ पैसा पछि लाग्छ त?
त्यही भएर त क्युआर सामाजिक सञ्जालमा हाल्या।
त्यो त एउटा तपाईँको एउटा त्यो एउटा यो के छ भने विश्वव्यापी मान्यता, नेपालको मान्यता, चोरको ठाउँमा चोर, ऊ बौलाको समाजमा बौला बन्न पर्यो।
यसको मतलब श्रम संस्कृति पार्टी न चोर्न पनि पछि पर्दैन होइन, माग्न पनि पछि पर्दैन।
यस्तो हो नि त। तपाईँको त्यो पुल हाल्न पर्यो भने त्यो डन्डी सामान सबै यसै आउने भने केलाई पैसा चाहियो? खानेकुरा त तपाईँको सम्बन्धित ठाउँबाट यसै आउने भने केलाई पैसा चाहियो? माग्नु पर्छ, माग्नै पर्दैन नि। हामी त यसै काम पाखुरा यता यता पाखुरा छ यार, हेर्नु नि, यो काम गर्छौँ हामी। त्यो त्यस्तो त्यो पैसा सैसामा हामी मरिमेट्न हुन्न।
ठ्याक्कै भन्नुहोस्, अब जुन अशोक दर्जीको भिडियो यतिखेर भाइरल भएको छ, के भन्नुहुन्छ अशोक दर्जीलाई, के भन्नुहुन्छ, तपाईँको भनाइ के छ अशोक दर्जी?
आज पैसाले गर्दा देश बिग्रिया, कसैलाई कुट्नुहुन्छ भनेर भन्दिनँ म। असोदरजीलाई र तुरुन्त रूपक पाण्डेमा म्यासेज गर, म 1000 पठाइहाल्छु, अरू अरूले पनि सहयोग गरिदिनु होला हजुर।
होइन, तपाईँको 1000ले उनको मनमा लागेको त्यो घाउ चाहिँ मलम लगाउँछ त, ठिक पार्छ?
त्यो गायक बिग्रिनु यस्तो हो नि त, उसलाई घाउ बन्न दिन त भएन नि त, समाधानतिर नि त जानु पर्यो नि त। अरूले कुट्यो, अब हामीले वास्तै नगरेर ए राम्रै भयो भन्ने नि त।
टङ्क बुढाथोकी चुपचाप छन्, अब उनले के गर्नु
एउटा गायक जस्तो यार, गायक जस्तो मान्छेलाई 2-4 हजारको 10-20 हजारको लाखको समस्या पर्नु भनेको कस्तो त्यो भोलि गायक बन्नेले के सिक्ने?
होइन? केही अभियन्ताहरू केही विश्लेषकहरूले त उनको ऋण तिर्दिने भन्न थालिसके,
त्यही भएर त तिर्नुपर्छ भनेर मैले भनिसकेको थिएँ। म पनि त्यसमा I'm ready, I'm ready पैसा तिर्नलाई 1000।
तपाईँ पनि तिर्दिने होइन? तर तपाईँको पैसा पनि त दुरुपयोग हुनसक्छ नि।
ए दुरुपयोग हुँदैन कि, त्यस्तो सोच्नुहुन्न। तपाईँको अब विश्वासमा चल्या संसार हो, माया प्रेमले हामी अघि बढ्नुपर्छ।
टङ्क बुढाथोकी किन चुप लागे त? कहाँ गए टङ्क बुढाथोकी? यतिखेर सामाजिक सञ्जालमा खोजी भइरहेको छ उनको, किन गुपचुप छन्?
अब यस्तो त
उनको चेला यसरी सडकमा कुटाइ खाइरहेका छन्, पिटाइ खाइरहेका छन्, कहाँ गए टङ्क बुढाथोकी?
अब
फेसबुकमा स्ट्याटस आउन थालिसके।
सबैभन्दा पहिला उनलाई नै दुख्न पर्ने हो, हामीलाई दुखेछ, जनतालाई दुखेछ। तर
कर्म दिने त उनी, कर्म दिने पिता हुनुहुन्छ उनी।
हो यस्तो बेला जति गुपचुप भयो उनी झन् बढी गुपचुप भइरहने हो। जति अशोक दर्जीलाई हेला हुन्छ, जति समस्या दुःखमा पर्छन् उनलाई नै त्यस्तै पर्दै जान्छ।
कि कतै चाहिँ अशोक दर्जी, कि अशोक दर्जीलाई चाहिँ युज गर्न, अशोक दर्जीलाई युज गर्नसम्म गरे, मजाले पैसा कमाए, लास्टमा सडकमा छोडिदिए कि यस्तो घटना हो?
फेरि अलिअलि त गरे त तपाईँको अलिअलि रसिलो, तपाईँको स्वादिलो त्यो गुदी हुन्छ त खाएकै हो, खाएकै हो।
खाएकै हो?
खाएपछि अब तपाईँको पछि तपाईँको के कुरामा मनमुटाव भयो कि अब सम्झौतामा उनीहरू टाटे, यो दैव जानुस् अथवा अशोक दर्जी र ती टङ्क बुढाथोकी उहाँहरूलाई थाहा छ।
हो,
तर तपाईँको एउटा समाजले कसरी निहालिराखेको छ भन्ने कुरामा हामी होसियार हुनुपर्छ, उहाँ होसियार हुन पर्थ्यो। यसरी मैले तपाईँको छोड्दै गर्दा गलत बाटो गयो भने भोलि त नाम मलाई नै आउँछ, मैले केही गरिदिनुपर्छ भनेर यसो 20-50 लाख 1 करोड जति उसको खातामा राखिदिए भए भइहाल्थ्यो नि, हालिदिए भए भइहाल्थ्यो नि।
आउँछ।
आज यो समस्या, यो दुर्दशा हामीले देख्न पर्थेन नि त। पैसाको न्युले चड्याम चड्याम गाला कुट्दाखेरि कस्तो भयो, आमा त्यो दुःखको कुरा हो, तनाव हो, दिक्क लाग्यो है। यस्तो कसैलाई पनि नपरोस्। म तपाईँहरूलाई पनि भन्न चाहन्छु, केही गल्ती छ भने यताउति तनाव यस्तो यो छ भने कसैले कसैलाई हात हाल्ने काम, यस्तो कुट्ने मार्ने झैझगडा गर्नेमा नजानु होला है, कोही पनि नजानु होला। त्यो गालामा कुट्दै गर्दा तपाईँको अशोक दर्जी मर्या भए के हुन्थ्यो? तपाईँलाई थाहा छ दसैँ बाजा बजाएर आउँदैन, ए दसैँ बाजा बजाएर आउँदैन, डैला ठेस लाएर नि मर्छ मान्छे।
गालामा कुटेर मान्छे मर्छ।
गाला चढ्याममा हान्दा त्यसको हातमा दशा रहेछ भने त्यही कालो भनेर पिकनिक्क गएको भए के हुन्थ्यो? त्यही भएर यी कुराहरूलाई ख्याल गर्नुपर्छ। तपाईँहरू अलिकति बेलैमा सचेत हुनु। यस्ता यस्ता यताउति समस्या छ भने त्यो भोलिको दिन हामी हाम्रो सरकार संसदीय पार्टीको सरकार बनेपछि चाहिँ सबको समस्या समाधान बनाएर हाँसी हाँसी बाँच्ने बनाउँछौँ, नाची नाची बाँच्ने बनाउँछौँ।
बासुर, अब यो बालन सरकार ढाल्ने, पत्ता साफ पार्ने, खरानी बनाउने, खरानीबाट उम्रेका हुन्, यिनलाई खरानी बनाउनु पर्छ भन्दैछन्। पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओली मिलिसके, के हुन्छ अब?
मिले
स्वर्ग र नर्क सँगै जाने भइसके फेरि।
यस्तो हो नि हजुर। अब देश जलेर आएकै हो, त्यो सबैलाई थाहा नै छ। सिंहदरबार जल्यो, संसद भवन जल्यो, प्रहरी चौकी जल्यो, मान्छे मरे, दोष त दुई पक्षको हुन्छ होइन।
हो
अनि फेरि अब परिवर्तनको सरकार आशै आशा पनि नेपाली जनताले गरे, तर के भयो भने मेरो देश नेपालले भारतको भूमि खाछ भन्ने कहिले कोही तपाईँको पृथ्वीनारायण शाहले एकीकरण गरेर जित्या हो, नेपालकै ठाउँ यो के अरे एकीकरण गरेर जित्या होइन, सम्झौता गरे हो भनेर लिम्बूहरूलाई भड्काउने, तपाईँको कोही ढाड भात दिनु भन्ने, कोही तपाईँको जनताको अब मुद्दा मामिलामा यो समाधान गर्नको लागि सदनमा नआउने, यस्ता यस्ता अनगिन्ती देखियो।
हो हो।
उनीहरूले आफ्नो मान्छे सम्बन्धित ठाउँमा राख्ने, तलब भत्ता खुवाउने मात्र गरे।
ठ्याक्कै भन्नुहोस् न, काठमाडौँमा 7 लाख होइन बासुर सर, काठमाडौँमा 7 लाख, काठमाडौँमा 7 लाख जनता उतार्ने, बालन सरकार ढाल्ने, प्रत्येक जिल्ला जिल्लाको सदरमुकामतिर चाहिँ 1-1.5 लाख 1.5 लाख मान्छे पठाइदिने रे।
त्यही भएर अब तपाईँको हराउने गर्ने चाहिँ हुन्छ।
प्रचण्डको त्यो शक्ति तागत छ कि छैन? अब
अब यस्तो प्रचण्ड केपीको कुरो मात्र भएन, यो त पूर्व तयारी गर्नुपर्छ। यो पूर्व तयारी हुँदै होला, सबै जनता तात्नुपर्छ।
गर्दैछन् पूर्व तयारी।
प्रचण्ड, ओली, हर्क साम्पाङ, तपाईँको केपी ओली, अनि
ए तपाईँको पार्टीले हर्क साम्पाङलाई साथ दिन्छन् ओली प्रचण्डलाई?
होइन होइन भन्न खोज्या तपाईँको जब राष्ट्रियताको कुरा आउँछ, जब स्वतन्त्रता, जब हाम्रो स्वाभिमानको कुरा आउँछ, त्यसमा आँच लाग्ने कुरा आउँछ भने घन्टीमा भोट हाल्ने जतिदेखि लिएर सबै नेपाली जनता एक, यिनीहरू यो जित्ने सांसद मन्त्रीहरू, यो मन्त्री, यो सत्ताको सरकारको एक दुई पक्ष हुनुपर्छ, त्यति हो मैले बुझेँ।
हेर्नु न, अब रवि र बालनलाई तह लगाउनको लागि ओली र प्रचण्डले गठबन्धन गरे के यहाँ के तह लगाउन सक्छन्? शक्तिशाली सरकार छ, रवि बालन अहिलेसम्मका सबैभन्दा शक्तिशाली नेता बनेका छन्, 2/3 सरकार छ,
अब त लगाएरै आएका हुन् कतिलाई, त लाउन सक्छन् नसक्ने भन्ने हुँदैन, सक्दैन त।
प्रचण्डले तह लाउँछन्, त्यो तागत छ प्रचण्डमा।
प्रचण्ड मात्र होइन भने सबै देशभक्ति जनताको तागत हुनुपर्छ। तपाईँको भोलिको दिनमा गडबडी हुन सक्ला, अहिलेसम्म सदनमा आएर नबोल्ने, सदनमा आएर बोल्न पर्यो नि त।
हो हो
मेरो देश नेपालले भारतको भूमि खाएको छ भनेपछि कुन कुन खाएको भारतको भूमिको नाम भन्न परेन, परेन, प्रमाण शुद्ध आउन परेन।
हो पर्यो, हो पर्यो।
प्रधानमन्त्री जस्तो जिम्मेवारी पदमा बसेर तपाईँको त्यस्ता कुरा गर्न मिल्छ?
हो
त्यस्ता नाथे कुरा गर्न मिल्छ?
हो हो
त्यो नहुने कुरो, कपोकल्पित मनगणन्ते कुरो तपाईँको आफ्नो सत्ता र भत्ता जोगाउनको लागि, आफ्नो पद जोगाउनको लागि भारतको प्यारो बन्न पाइन्छ? भारतको प्रधानमन्त्री हो कि नेपालको प्रधानमन्त्री हो प्रश्न उठ्दैन। सबै जनताले उनलाई प्रधानमन्त्री बनायो कि मेरो देश नेपालले भारतको भूमि खान्छ भन्नलाई हो? होइन नि त।
होइन
त्यसै कारण तपाईँको सबै जनता एकजुट भएपछि बालेन रवि यता उता भन्ने सबै पत्ता साफ हुन्छन्।
होइन, लखट होइन बासोर सर, लखट्नै पर्ने हो रवि बालेनलाई।
अनि के उनीहरूलाई गुच्चा खेल्न, चुङ्गी खेल्न, गोटा खेल्न, चुप्पो लाएर मनोलागति गर्न, जेपिटी शासन गर्नलाई पठाएको हो?
कहाँ जेपिटी गरे, कहाँ देख्नुभयो? जनताको काम गर्न गएका हुन्, जनताको पक्षमा छ अरे सरकार,
के चाहिँ गर्यो अहिलेसम्म? ल भन्नु नि त, 1 2 3 4 5 मलाई भन्नु, 5वटा मात्र ल सक्नुहुन्छ? ल तपाईँ पत्रकार, 5वटा प्रश्न म 5 के काम खोए?
काम गर्दैछ, काम गरिरहेछ। अब 35 वर्षसम्म बिगारेको भत्काएको यी एमाले काङ्ग्रेस माओवादीले अब 35 दिनमै खोजेर हुन्छ?
35 दिनमै बन्छ।
कहाँ बन्छ, कसरी बन्छ?
35 दिनमा उनीहरूले देश र जनताको भलो हुने नीति नियम 35वटा बनाएको भए देश Singapore, Switzerland, Japan, Australia, America, Korea, Europe भइसक्थ्यो, हुने बाटोमा हिँडिसक्थ्यो।
भइसक्थ्यो।
तर उनीहरूले नीति नियम के बनाए भने जनताको एकजुटलाई टुटाइदिने, सुकुम्बासीलाई लखटिदिने, तपाईँको सर्वोच्च अदालतमा चौथो नम्बरकोलाई ल्याएर पहिलो नम्बर बनाएर राख्ने, रवि लामिछाने मुद्दा फर्काउने, उनीहरूका पैसा धन सम्पत्तिको अनुसन्धान नगर्ने, त्यस्ता त्यस्ता उनीहरू बच्ने, उनीहरू सेफ ल्यान्डिङ मात्र हुने खालको यस्तो ल्याए नीति नियम।
हो हो हो
त्यो नीति नियमले देश बन्दैन।
हो
नीति नियम बन्न ल्याउनलाई अथवा कुन नीति नियमले देश बन्छ भन्ने कुरा हो। यो नेपालैभरि 77 जिल्ला छोएर के नीति नियम आयो?
हो
1 2 3 5 मैले तपाईँलाई सोधेँ, छैन छ त, छैन नि।
हो होइन, सुकुम्बासीलाई लाल पूर्जा दिँदैछ,
दिँदैछ कहाँ दिँदैछ?
दिइरहेछ त।
2 जना 4 जनालाई दिएर हुँदैन।
पश्चिमबाट सुरु गरिसक्यो, पश्चिमबाट सुरु गरिसक्यो।
त्यस्तोमा नरमाउनु होला, केही हुनेवाला छैन, त्यस्तोले हुँदैन। त्यो त तपाईँको लालिपप खुवा जस्तो हो।
ठ्याक्कै भन्नुहोस्, अब यो बालेन सरकार कति समयपछि ढल्छ? के प्रचण्डले पनि ढाल्छन् कि प्रचण्ड नै हुन् अब बालेन सरकारको ठुलो ग्रह दशा भनेकै?
अब यस्तो तपाईँको हामी ढाल्नलाई अघि बढेका छैनौँ।
हो
तपाईँको यो सरकारले चीन र भारतलाई चिन्याउँदैछ भनौँ अथवा चीनलाई। त्यसै कारण जब तपाईँको चीन रिसाउँछ त्यसपछि ट्याक्कै ढल्छ,
चिन रिसायो भने सरकार ढल्छ,
थुनामा पर्छ प्रधानमन्त्री।
बालेन शाह थुनामा पर्छ। त्यो तागत को छ? बालेन शाहलाई थुन्ने कसको तागत छ?
ए म्यानमारमा त्यही भयो, म्यानमारमा आङसाङ सुकी भन्यो कि के हो थे।
होइन, बालेन शाहले त्यस्तो के गल्ती गरेका छन् र कि पक्राउ गरेर जेलमा कोच्नु पर्ने? गल्ती के छ बालेनको?
अस्ति दलाई लामाको खुलेआम जन्मदिन मनाइयो।
अनि जन्मदिन मनाउ, जन्मदिनमा को कोले कता कता मनाउँछ, बालेनलाई के को त्यो टाउको दुखाएको थियो?
बुद्ध भारतमा जन्म्यो भन्ने मान्छे दलाई लामा। चिनले आजभन्दा 50-60 वर्ष अगाडि तिब्बतबाट भनौँ अथवा तिब्बतबाट उनी लखटिएका अनि अथवा उनी ज्यान जोगाउन उनी भारतको धर्मशालामा गएर बसेको चिनको शत्रु दलाई।
हो
चीन र हामी नेपाल मित्र राष्ट्र, छिमेकी राष्ट्र, शक्तिशाली विश्वको चीन, दलाई चिनको शत्रु भएपछि दलाईलाई हामीले मित्र बनाएपछि चीन हामीसँग शत्रु हुँदैन।
हो हो हो
चीनलाई घेराउ गर्ने बाबुराम भट्टराईले के भने, अब हिमाली क्षेत्रबाट विश्वको तेस्रो युद्ध हुन सक्छ, अब हामीले शान्तिका यताउति हेर्नुपर्छ भनेर लटरपटर कुरो गरेर जिब्रो चपाएर लडाइँको भूमि यो नेपाल हुँदैछ भन्ने त उनले हानिसक्यो त तपाईँको बाढी।
हो मानिसक्यो। हो हो
त्यसैले चीनसँग तपाईँको हाम्रो नेपालको सम्बन्ध नराम्रो बन्दा त भोलि चीनले त ठोक्छ त।
हो
अनि त्यसलाई बचाउनको लागि पहिल्यै सुरुमा तपाईँको म्यानमारमा त्यस्तै भएको थियो अरे होइन, अमेरिकनलाई सपोर्ट गर्ने यताउति भइसकेपछि तपाईँको भारत र चिनको सेना मिलेर अनि म्यानमारको सेना मिलेर आङसाङ सुकीलाई च्याप्पै अहिले जेलमा हालेको थियो अरे भने जस्तै त्यही हो, खैरा छैन।
हो
अब
सरकार ढल्छ होइन त?
तपाईँको शान्तिमा जानुपर्ने थियो नि त, आज अशान्ति नै अशान्ति किन बनायो? आज तपाईँको मान्छे मर्या छ धर्मको नाममा, पार्टीको नाममा, तपाईँको यताउति अब यो सेयरका कुरादेखि लिएर तपाईँको आत्महत्या गरेका छन्। गरिब जनतालाई हुने कानुन के नियम बनायो भने उनीहरूले त्यो बनाएन नि,
बालेन सरकारबाट जनताले आश गर्नुपर्ने छैन?
आशै छैन।
आशा छैन होइन?
आशै छैन। बालेन सरकारबाट आशा हुने भनेको नजिक नजिकका आसेपासेलाई।
अबको आशा भनेको को हो त?
अबको आशा भनेको हामी श्रम संस्कृति पार्टीका हर्क साम्पाङ।
आशा भनेको हर्क साम्पाङ।
अब देश बचाउन चाहिँ तपाईँले भने जस्तै प्रचण्ड केपीदेखि लिएर सबै घन्टीमा भोट हाल्ने जनताहरू पनि लाग्नुपर्छ। तर देश बनाउने चाहिँ श्रम संस्कृतिको आशा, अपराध एउटा पनि नहुन दिने चाहिँ हामी सबैको हात छ।
हवस् बहादुर सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल ल नमस्कार हजुर, नमस्कार। सबैको कल्याण होस्, उन्नति प्रगति होस्। ल धन्यवाद।
Good night.